नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। तनाव निवारण र खुसी व्यवस्थापन पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को नयाँ अध्यायमा आइपुगेका छौँ। यसको प्रमुख शीर्षक चाहिँ तनावमुक्त जीवनशैलीका लागि अध्यात्म साधना अपरिहार्य रहेको छ। यसको भित्रको शीर्षक रहेको छ तनाव व्यवस्थापनका वैज्ञानिक विधिहरू। यस शीर्षकको अन्तर्विषयभित्र हामी प्रवेश गर्दैछौँ। हरेक मानिसको जीवनमा नकारात्मक तनाव सिर्जना गर्ने विविध कारण, विषय, अवस्था, परिस्थिति तथा परिवेशहरू फरक फरक प्रकारका हुने भए पनि तिनका प्रभावहरू सामान्यतया एकै प्रकारका हुन्छन्, जीवनमा दुःख र अशान्ति। तसर्थ नकारात्मक तनावको स्थायी समाधानका लागि तिनको मूल जरोसम्म पुगेर उपयुक्त किसिमका तनाव व्यवस्थापनका विधिहरू तथा पद्धतिहरू अपनाउनु पर्दछ। यद्यपि नकारात्मक तनाव सिर्जना गर्ने सबै किसिमका कारण, विषय, अवस्था, परिस्थिति तथा परिवेशहरू पूर्ण रूपमा निर्मूल गर्न तथा हटाउन सकिँदैन, तर तिनलाई कम गर्न तथा तिनको उचित व्यवस्थापन गर्न सकिन्छ। तनाव व्यवस्थापन तथा तनाव निवारणका दुई प्रकार निवारण दुई प्रकारले गर्न सकिन्छ। पहिलो अल्पकालीन निवारण र दोस्रो दीर्घकालीन निवारण। तनावको अल्पकालीन निवारण तनावग्रस्त मानिसलाई सहयोग, सान्त्वना र उत्प्रेरणा गरेर घुमघाम गर्न, मनोरञ्जनका गतिविधिहरू, मनोविज्ञान व्यवस्थापनका मनोचिकित्सकीय औषधि उपचार तथा उपायहरू गरेर गर्न सकिन्छ। तर यो दिगो तथा प्रभावकारी हुँदैन, अर्थात् यसो गरेर मात्र तनावको दीर्घकालीन निवारण हुन सक्दैन। सही ढङ्गले तनाव निवारण गर्न अर्थात् तनावको दीर्घकालीन समाधान तथा व्यवस्थापन अथवा निवारण गर्नका लागि क्रमिक रूपमा मानिसले दुई किसिमले आफ्नो जीवनको व्यवस्थापन गर्नुपर्दछ। पहिलो आन्तरिक जीवन व्यवस्थापन र दोस्रो बाहिरी जीवन व्यवस्थापन, अथवा आन्तरिक संसार र बाहिरी संसारलाई अलग अलग किसिमले व्यवस्थापन गर्न जान्नुपर्दछ तनावबाट निवृत्त हुनका लागि र आफ्नो जीवनमा आउने खुसी सफलताहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नका लागि। नकारात्मक तनाव निवारणको सबैभन्दा सही तथा उपयुक्त उपाय आफ्नो जीवनको सही ढङ्गले व्यवस्थापन गर्नु हो, अथवा आफ्नो जीवनमा रहेका सुख, खुसी, आनन्दका पलहरूलाई सही किसिमले व्यवस्थापन गर्नु हो, अथवा समग्रमा खुसी व्यवस्थापन गर्न सक्नु हो। हाम्रो शीर्षक नै तनाव निवारण र खुसी व्यवस्थापन रहेको छ। आफ्नो जीवनका खास गरी 5 महत्त्वपूर्ण आयामहरू, पहिलो स्वास्थ्य, दोस्रो सम्बन्ध, तेस्रो सम्पन्नता तथा समृद्धि, चौथो मान प्रतिष्ठा र पाँचौं शान्ति। यी आयामहरूसँग सम्बन्धित दैनिक जीवनयापनमा आइपर्ने सबै प्रकारका ठूला साना तथा सामान्य घटना, विशेष घटना तथा विषयहरूलाई राम्ररी गहिराईमा बुझेर यी आयामहरूमा आइपर्ने सबै प्रकारका अप्ठ्यारा तथा नकारात्मक पक्षहरूलाई समस्या समाधानका उचित विधि तथा पद्धतिहरूको अनुसरण गरेर सकेसम्म कम गर्दै तथा घटाउँदै र सकारात्मक पक्षहरूलाई बढाउँदै लैजानु तथा जीवनलाई सहज बनाउँदै लैजानु आन्तरिक जीवन र बाहिरी जीवनको सर्वाधिक उचित व्यवस्थापन हो। आन्तरिक जीवन र बाहिरी जीवन दुवैको उचित ढङ्गले व्यवस्थापन गर्नु नै नकारात्मक तनाव दीर्घकालीन निवारण हुनु तथा तनावबाट सिर्जना भएका अवस्थाहरूलाई निवारण गरेर त्यसबाट खुसी र शान्ति अथवा आनन्दलाई, सफलतालाई व्यवस्थित गर्नु हो। नकारात्मक तनाव निवारण भएपछि जीवनका ठूला साना, विशेष तथा सामान्य सबै घटना तथा विषयहरू स्वतः व्यवस्थित भएर जान्छन् र व्यवस्थित जीवनमा कहिले पनि तनाव आउँदैन, आए पनि लामो समयसम्म टिकिरहँदैन र त्यसको प्रभाव दीर्घकालीन हुँदैन। तनाव निवारण तथा जीवन व्यवस्थापनका व्यवहारिक पक्ष, अध्यात्म विज्ञान र आधुनिक मनोविज्ञानले सुझाएका वैज्ञानिक विधि तथा पद्धतिहरू निम्न प्रकार रहेका छन्। कमा जीवन व्यवस्थापन र व्यवहारिक पक्ष, खमा जीवन व्यवस्थापन र आध्यात्मिक पक्ष, गमा जीवन व्यवस्थापन र आधुनिक मनोविज्ञान पक्ष, घमा जीवन व्यवस्थापनका अन्य उपायहरू र ङमा जीवन व्यवस्थापनका सकारात्मक उपलब्धिहरू। यहाँ जीवन व्यवस्थापन नै प्रमुख रहेको छ तनाव निवारणका लागि। हर प्रकारले हामीले हाम्रो जीवनलाई व्यवस्थापन गर्नुपर्दछ। जीवनमा दुःख, खुसी, आनन्द सबै आउँछ विषय विषय अनुसार अथवा अवस्था अवस्था अनुसार, तर हामीले त्यसलाई तनाव हो भने त्यसलाई निवारण गर्दै जानुपर्छ। चुनौतीहरू, तनावहरू, समस्याहरू, कठिनाइहरूलाई निवारण गर्दै जानुपर्छ आफ्नै किसिमले अथवा सहयोग लिएर। र तनाव निवारण भइसकेपछि जुन आफूमा आनन्द, खुसी, सफलताको माहौल बन्छ आफ्नो जीवनमा, त्यसलाई व्यवस्थापन गर्दै लानुपर्छ। यसकारण तनाव निवारण र खुसी व्यवस्थापन भनिएको हो। तनावको निवारण गर्नु त एउटा प्रमुख पक्ष हो नै, तर हामीले यस सँगसँगै खुसीका व्यवस्थापन अथवा हाम्रा रमाइला राम्रा पलहरूलाई व्यवस्थापन अथवा जीवनका आयामहरूको व्यवस्थापन गर्दै लग्यौँ भने तनाव निवारण आफै नै, तनाव निवारण तथा तनावको पनि व्यवस्थापनै भनौँ, आफ्नै किसिमले आफै हुँदै जान्छ र हाम्रो जीवन सहज हुन्छ। जब हामीले बाहिर शरीरमा, मनमा, भावनामा, चेतनामा हुने प्रकारका तनावहरू, बाहिरी तनावहरू व्यवहारिक रूपमा निवारण गर्दै जान्छौँ, तब हाम्रो आन्तरिक जीवन पनि सहज हुँदै जान्छ र आन्तरिक जीवन पनि व्यवस्थित हुँदै जान्छ। यसकारण तनाव निवारण र जीवन व्यवस्थापन एउटै काम हो भन्दा पनि हुन्छ। तनाव निवारण गरेपछि जीवन व्यवस्थापन हुन प्रारम्भ भइहाल्छ। जीवन व्यवस्थापन गर्न प्रारम्भ गरेपछि तनाव निवारण हुन प्रारम्भ भइहाल्छ। यी दुईटै एक सिक्काका दुई पाटा जस्ता हुन्। प्रयोग गर्दा चाहिँ तनाव निवारण भनेर भनिन्छ र खुसी व्यवस्थापन भनिन्छ, तर दुवै काम एउटै हो। तनाव निवारण थाल्ने बित्तिकै खुसी व्यवस्थापन प्रारम्भ हुन्छ, खुसी व्यवस्थापन थाल्ने बित्तिकै तनाव निवारण प्रारम्भ हुन्छ। हामी अब तनाव निवारण तथा खुसी व्यवस्थापनका विधिहरूमा प्रवेश गरौँ। कमा हामीले माथि उल्लेख गरे अनुसार रहेको छ जीवन व्यवस्थापन र व्यवहारिक पक्ष। यसको अन्तर्विषयभित्र हामी प्रवेश गर्छौँ। पहिलो शीर्षक रहेको छ यसमा आन्तरिक जीवन र बाहिरी जीवनको व्यवस्थापन। हरेक मानिसको उद्देश्य तथा लक्ष्य जे जसरी भए पनि जीवनमा पञ्चप्रगति, स्वास्थ्य अथवा आरोग्यता, सम्बन्ध, समृद्धि, मान प्रतिष्ठा, शान्ति हासिल गर्नु रहेको हुन्छ। यसका लागि उसले हर प्रकारले मेहनत गर्दछ, आफ्नो ऊर्जा अर्थात् सामर्थ्य, समय र पुरै जीवन नै लगानी गर्दछ। तर आफूले अपेक्षा गरे अनुरूप जीवनका उद्देश्य तथा लक्ष्य हासिल गर्न तथा सफलता प्राप्त गर्न सक्दैन तथा ढिलाइ हुन्छ अथवा कुनै प्रकारका बाधाहरू आइपर्छ। यसो हुनुको प्रमुख कारण उसको आन्तरिक जीवन र बाहिरी जीवनका सबै पक्ष तथा विषय, घटना तथा विषयहरूलाई राम्ररी नबुझिकन र व्यवस्थापनका तथा निवारणका उचित विधि तथा पद्धतिको अनुसरण नगरेकोले हो। मानिसको जीवन सहज ढङ्गले चल्नका लागि जीवनको सैद्धान्तिक पक्षका साथसाथै व्यवहारिक पक्ष अझ चुस्त हुनु अत्यावश्यक हुन्छ। सही तरिकाले आन्तरिक र बाहिरी दुवै जीवनलाई व्यवस्थापन गर्न मानिसले जीवन र जगत अर्थात् आफ्नो अन्तर्जगत अर्थात् आफूलाई प्रत्यक्ष तथा बढी प्रभाव पार्ने नितान्त आफूसँग सम्बन्धित विषयहरू र बहिर्जगत अर्थात् आफूलाई अप्रत्यक्ष तथा कम प्रभाव पार्ने आफू र अरूसँग सम्बन्धित विषयहरूसँग सम्बन्धित पक्ष, घटना तथा विषयहरूको पर्याप्त सैद्धान्तिक र व्यवहारिक पक्षहरूको ज्ञान लिएर विवेकपूर्ण ढङ्गले जीवन व्यवस्थापनका सही विधि तथा पद्धतिहरूको अनुसरण गर्न जान्नुपर्दछ। मानिसका अन्तर्जगतसँग सम्बन्धित घटना तथा विषयहरूले आफूलाई बढी र अरूलाई कम प्रभाव पार्दछन् भने बहिर्जगतसँग सम्बन्धित घटना तथा विषयहरूले वरिपरिको अवस्था तथा परिस्थितिलाई बढी र आफूलाई कम प्रभाव पार्दछन्, तर प्रभाव त पर्दछ। तसर्थ तनावरहित जीवन व्यवस्थापनका लागि हरेक मानिसले आफ्नो जीवनको अन्तर्जगत र बहिर्जगत दुवैको अवस्था, आवश्यकता र परिस्थितिलाई गहिराईमा बुझेर तथा गहन स्वाध्याय अथवा स्वको अध्ययन, आफ्नो बारेमा सबै जानकारी गरेर जीवन व्यवस्थापनका विधि तथा पद्धतिहरूको अनुसरण प्राथमिकता प्रदान गरेर अन्तर्जगत र बहिर्जगतको सन्तुलन मिलाउन सक्नुपर्दछ। तब मात्रै हाम्रो जीवनमा आइपरेका तनावहरू निवारण हुन्छन् र तनाव निवारण भएपछि महसुस भएका खुसी तथा आनन्द, शान्त जीवन, सफलताहरू व्यवस्थित हुन्छन् अथवा जीवन व्यवस्थित हुन्छ। मनुष्यले दुई प्रकारले जीवन जिउँछ, एउटा आन्तरिक जीवन जिउँछ, एउटा बाहिरको जीवन अथवा बहिर्जीवन जिउँछ। आन्तरिक जीवन भनेको उसका मन, विचार, भाव, भावनात्मक संवेगहरू, उसको चेतना, बुद्धि, आत्मासँग सम्बन्धित हुन्छ, जसलाई सूक्ष्म विषय अथवा सूक्ष्म शरीर पनि भनिन्छ मनुष्यको। र बाहिरको जिन्दगी भनेको परिवारसँग, राज्यसँग, प्रकृतिसँग, उठ बस, पेसा, व्यवसाय, अध्ययन, समाज, जो सामाजिक गतिविधि तथा सामाजिक अनुशासनसँग सम्बन्धित रहेको हुन्छ। र आन्तरिक जीवन चाहिँ आफ्नो विचार, आफ्नो अन्तर्जगतका कुराहरू, विषयहरू र नितान्त आफूसँग सम्बन्धित रहेको हुन्छ। यस प्रसङ्गमा हामी सर्वप्रथम आन्तरिक जीवन व्यवस्थापनका अन्तर्विषयहरूभित्र प्रवेश गर्दछौँ। प्रायजसो मानिसको जीवन व्यवस्थापनका अधिकांश विषयहरू आन्तरिक जीवनसँग नै सम्बन्धित हुन्छन्, जसले अरूलाई भन्दा ऊ आफैलाई प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन्। मानिसको आन्तरिक जीवन तथा अन्तर्जगतसँग सम्बन्धित निम्न विषयहरूको उचित व्यवस्थापन गरेर सही ढङ्गले तनावरहित आन्तरिक जीवन व्यवस्थापन गर्न सकिन्छ। पहिलो नम्बरमा शरीर तथा स्वास्थ्य व्यवस्थापन, दोस्रो नम्बरमा मन तथा भावना व्यवस्थापन, तेस्रो नम्बरमा जीवनको कर्म, उद्देश्य, योजना, लक्ष्य, सङ्कल्प व्यवस्थापन, चौथो नम्बरमा जीवन ऊर्जा व्यवस्थापन, पाँच नम्बरमा खुसी तथा शान्ति व्यवस्थापन, 6 नम्बरमा समय व्यवस्थापन र 7 नम्बरमा ज्ञान व्यवस्थापन, 8 नम्बरमा आनन्द तथा परमानन्दको व्यवस्थापन। हामी यसलाई क्रमशः विश्लेषण गर्छौँ, जसले मानिसको तनावलाई निवारण गर्न र खुसीलाई तथा जीवनलाई व्यवस्थित गर्न सहयोग मिलोस्। पहिलो नम्बरमा शरीर तथा स्वास्थ्य व्यवस्थापन। मानिसको शरीरका 5 आयामहरू रहेका छन्, क्रमशः भौतिक तथा स्थूल शरीर, मानसिक तथा मानसिक शरीर, तेस्रो भावनात्मक शरीर, चौथो बौद्धिक शरीर, पाँचौं आत्मिक अर्थात् चेतनात्मक शरीर। अध्यात्म विज्ञान र आधुनिक मनोविज्ञान दुवैको परिभाषा अनुसार प्राथमिकताका आधारमा मानिसको समग्र जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग तथा तत्त्व मन हो, जो 11औं इन्द्रियको रूपमा पनि हिसाब गरिन्छ। 5वटा कर्म इन्द्रिय, 5वटा ज्ञान इन्द्रिय र एउटा मन इन्द्रिय, 11औं इन्द्रिय हो। तर प्रत्यक्ष रूपमा देख्न, छुन तथा अनुभव गर्न सकिने भएकोले मानिसको मनभन्दा तन अर्थात् स्थूल शरीरलाई विशेष महत्त्व प्रदान गरिएको छ। अध्यात्म विज्ञानले स्थूल शरीरलाई पहिलो प्राथमिकतामा राखेको छ, किनकि मानिसको जीवनमा भौतिक तथा पराभौतिक सबै प्रकारका गतिविधिहरू गर्न, अनुभव गर्न, जीवनमा लौकिक तथा परालौकिक उपलब्धिहरू हासिल गर्न तथा गर्न स्थूल शरीर नै अथवा शारीरिक शरीर नै प्रमुख साधन तथा माध्यम हो, जो दृश्यमा छ। तर शरीरका अन्य आयामहरू मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतना अदृश्य रूपमा छन्। यद्यपि मानिसको जीवनमा तिनको प्रभाव प्रत्यक्ष र अप्रत्यक्ष दुवै प्रकारका रहेका हुन्छन्। शरीरभन्दा मन, मनभन्दा भावना, भावनाभन्दा बुद्धि, बुद्धिभन्दा आत्मा अर्थात् चेतना अझ शक्तिशाली भएर रहेका हुन्छन्। अध्यात्म दर्शनमा यसबारे उल्लेख पाइन्छ। मनुष्यको एक आयामभन्दा अर्को आयाम अझै शक्तिशाली हुन्छ र अन्तिम आयाम चाहिँ उसको आत्मा हो। आत्मा हजारौं लाखौं करोडौं गुणा शक्तिशाली हुन्छ, जो अनन्त हुन्छ, ब्रह्माण्डमा फैलिएको हुन्छ। शरीरको व्यवहारिक तथा विवेकपूर्ण परिभाषालाई हेर्दा मानिसको शरीरको अर्थ तथा तात्पर्य केवल भौतिक तथा स्थूल शरीर मात्र होइन। शरीर भन्ने बित्तिकै स्वतः शरीरका पाँचवटै आयामहरूलाई बुझ्नुपर्दछ। तर आम रूपमा शरीरको बुझाइ केवल भौतिक शरीर मात्रमा सीमित रहेको छ। शरीर भन्ने बित्तिकै हामी स्थूल शरीरलाई मात्रै शरीर मान्छौँ, मन, भावना, बुद्धि, चेतनालाई शरीरको रूपमा मान्दैनौँ। तर वास्तविकतामा हामी पाँचवटा शरीरमा जिरहेका हुन्छौँ एकैसाथ। भौतिक शरीर जो दृश्यमा छ, भौतिक शरीरमा जिरहेका हुन्छौँ, सँगसँगै मानसिक शरीरमा जिरहेका हुन्छौँ, मनसँग, मनोदशासँग, सँगसँगै भावनात्मक शरीरमा जिरहेका हुन्छौँ, भावसँग तथा भावदशासँग, त्यस सँगसँगै बौद्धिक शरीरमा जिरहेका हुन्छौँ। हाम्रो बुद्धि, तर्क, विश्लेषणका कुराहरू हुन्छन्, अन्तर्ज्ञानका कुराहरू र आत्मिक अर्थात् चेतनात्मक शरीर त हाम्रो द्रष्टा नै भइहाल्यो, मूल स्वरूप नै हामी त्यही नै हौँ। शरीरको एउटा आयाममा आएको परिवर्तनको प्रभाव सहजै प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा शरीरका अन्य आयामहरूमा पनि पर्दछ।
सहज भाषामा तथा बुझ्ने गरी भन्नुपर्दा मानिसको शरीरका प्रमुख 5 आयामहरू उसका पाँचै प्रकारका अत्यन्तै बहुमूल्य तथा महत्त्वपूर्ण सम्पत्तिहरू हुन्। शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतना हुन्। यी महत्त्वपूर्ण सम्पत्तिको उपयुक्त हेरविचार, संरक्षण, प्रवर्धन तथा व्यवस्थापन गर्नु मानिसको पहिलो तथा प्राथमिक उत्तरदायित्व हो, जसले उसलाई जीवनमा आइपर्ने हर प्रकारको चुनौती, समस्या, कठिनाई, अस्वस्थता, तनाव, चिन्ता, अवसाद, विक्षिप्तता, पागलपन तथा आत्महत्या जस्ता अप्ठ्यारा घटना तथा परिस्थितिहरूबाट बाहिर निस्कन र स्वस्थ, आरोग्य तथा व्यवस्थित जीवन जिउन मद्दत गर्दछन्। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले मानिसका 5 प्रमुख धर्मबारे बताउनु भएको छ। मानिसको पहिलो धर्म आफ्नो शरीरसँगको सम्बन्ध सही राख्नु अर्थात् आफ्नो शरीरको ख्याल राख्नु हो। मानिसले आफ्नो शरीरप्रति जस्तो व्यवहार गर्छ, शरीरले पनि ऊप्रति त्यस्तै प्रतिक्रिया प्रकट गर्छ र शरीर तथा स्वास्थ्य व्यवस्थापनमा आहार, विहार र विचार व्यवस्थापनको प्रमुख भूमिका रहेको हुन्छ। श्रीकृष्ण प्रभुको भनाइको महावाक्यको इन्भर्टेड कमा बन्द भएको छ। अब हामी प्रवेश गर्दैछौँ आहार, विहार र विचारको व्यवस्थापनमा, जसको अत्यन्तै धेरै महत्त्व रहेको हुन्छ तनाव निवारण गर्न र खुसीको अथवा जीवनको व्यवस्थापन गर्नमा। मानिसको शरीरका 5 आयामहरू भए जस्तै स्वास्थ्यका पनि 7 आयामहरू रहेका छन्। क्रमशः पहिलोमा शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, प्राणिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्य अथवा परम शान्ति पनि भनिन्छ र 7 नम्बरमा परम स्वास्थ्य अथवा परमानन्द तथा सच्चित आनन्द अर्थात् परमात्मामा साक्षात्कार अथवा योगस्थको अवस्थालाई मानिन्छ। यो अलि माथिको व्यवस्था अथवा अवस्था भयो। हामी तलैका अवस्थादेखि जाउँ। हाम्रो शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक, बौद्धिक शरीरकै व्यवस्थापनमा हामीलाई अहिले जान्नु छ। आहार हाम्रो खानपान हो, विहार हाम्रो व्यायाम अथवा योग साधना हो र विचार हाम्रो व्यवहार अथवा आचरण चरित्र हो। जस्तो विचार गर्छौँ, जस्तो सोच्छौँ, हामी त्यस्तै नै बन्छौँ। हाम्रो मन त्यस्तै बन्छ, किनकि विचारहरूको समूह नै हाम्रो मन हो। मानिसले हरेक दिन गर्ने आहार, विहार र विचारहरूको उसको शरीर, स्वास्थ्य, सम्बन्ध, सम्पन्नता, मान प्रतिष्ठा, शान्तिका सबै आयामहरूमा प्रत्यक्ष प्रभाव रहेको हुन्छ। दीर्घकालीन तवरले तनाव निवारण गर्न मानिसले सही ढङ्गले आफ्नो जीवन व्यवस्थित गर्नु अति आवश्यक हुन्छ र जीवन व्यवस्थापन गर्न आहार, विहार र विचारमा सन्तुलन हुनु अत्यावश्यक हुन्छ। पहिलो चरणमा हामी आहारका अन्तर्विषयभित्र प्रवेश गरौँ। आहार सात्विक, राजसिक, तामसिक आहार 3 प्रकारका हुन्छन्। सात्विक आहार तथा भोजनको प्रकृति सौम्यता हो, राजसिक भोजनको प्रकृति चञ्चलता हो र तामसिक भोजनको प्रकृति आलस्यता तथा रौद्रता हो। भनिन्छ जस्तो तन उस्तै मन, अर्थात् हामी जस्तो भोजन गर्छौँ हाम्रो शरीर त्यस्तै बन्छ र हाम्रो शरीरको प्रभाव प्रत्यक्ष हाम्रो सोच, विचार, मन तथा भावनामा प्रत्यक्ष रूपमा पर्दछ र हाम्रो मन तथा भावना पनि त्यस्तै प्रकारको बन्छ। अनि जस्तो मन तथा भावना जीवन पनि त्यस्तै प्रकारको बन्दै जान्छ क्रमिक रूपमा। आहारको यति ठुलो प्रभाव हुन्छ हाम्रो जीवनमा, मनमा, भावनामा, साथै बुद्धिमा, चेतनामा पनि। मानिसको शरीर र स्वास्थ्यका सबै आयामहरू मानिसले ग्रहण गरेको आहारबाट शरीरको पाचन क्रियामा बन्ने रस र रसबाट प्राप्त हुने ऊर्जाबाट सन्तुलित रूपमा सञ्चालित भएका हुन्छन्। हामीले खाएको पौष्टिक आहार सात्विक, कच्चा, ताजा, अप्रशोधित तथा जैविक आमाशय अर्थात् पेटमा पाचन क्रियाको माध्यमबाट प्रशोधित भएर रस बन्दछ। रस प्रशोधित भएर अष्टधातुको प्रक्रिया हुँदै क्रमशः ग्लुकोज बन्दछ र ग्लुकोजबाट शरीरका विभिन्न अङ्गहरूमा रगत, मांसपेशी, बोसो, हड्डी, हड्डी मज्जा अथवा अस्थि मज्जा, तेज आदि बन्दछन् र यी अङ्गहरूले प्रदान गर्ने ऊर्जाबाट नै हाम्रो शरीर, मन, बुद्धि, विवेक, भाव, चेतना सबै सन्तुलित रूपमा एउटा निश्चित लयमा सञ्चालित हुन्छन् तथा चल्दछन्।
शरीरको प्राकृतिक बुद्धिमत्ता अथवा नेचुरल इन्टेलिजेन्स हरेक प्रक्रिया तथा गतिविधिहरूलाई मनन गर्दा मानिसको सिङ्गो शरीर पूर्ण विज्ञान अथवा साइन्स हो र यसका सबै अङ्गहरू श्रेष्ठ वैज्ञानिक तथा साइन्टिस्ट हुन्। मानिसको शरीरका आन्तरिक तथा बाहिरका अङ्गहरू जीवशास्त्री अथवा बायोलोजिस्ट हुन्, जसले मानिसलाई विविध प्रकारका गतिविधि तथा व्यायामहरू गराएर स्वस्थ र व्यवस्थित रहन मद्दत गर्दछन्। यिनै अङ्गहरू भौतिकशास्त्री अथवा फिजियोलोजिस्ट हुन्, जसले आहारबाट प्राप्त रस र पोषणबाट कति रगत, कति मांसपेशी, कति हड्डी, कति हड्डी मज्जा, कति बोसो, कति तेज बनाउने मात्रा अत्यन्तै विवेकपूर्ण ढङ्गले हिसाब किताब गरेर तय गर्दछन्। शरीरका ग्रन्थीहरू रसायनशास्त्री अथवा केमिस्ट हुन्। रसायनहरू केमिस्ट्री अन्तर्गत पर्दछन्, जसले शरीरको नियमित गतिविधिका लागि आवश्यक पर्ने रसायनहरू तथा केमिकल हर्मोन्सहरू, ग्रन्थि रसहरू, जस्तो कि खाना पचाउन, सुखी तथा खुसी महसुस गर्न, शान्त तथा आनन्दित रहन, ऊर्जावान बनिरहन आवश्यक पर्ने सक्रियता तथा खुसी मनोरञ्जन प्रदान गर्ने रसायनहरू अर्थात् ह्याप्पी हर्मोन्सहरू उत्पादन गर्दछन् र हाम्रो शरीरलाई सम्पूर्ण रूपले व्यवस्थित गर्न मद्दत गर्दछन्। शरीर भनेपछि सबै पाँचवटै आयामका शरीरहरूलाई हामीले बुझ्नुपर्दछ। यहाँ शरीरका यी सबै प्रक्रियाहरू तब मात्र सन्तुलित किसिमले चल्दछन् जब हामी नियमित रूपमा पोषणयुक्त, सात्विक, सन्तुलित, ताजा, कच्चा, अप्रशोधित तथा जैविक खाद्य भोजन ग्रहण गर्दछौँ। हिजो आज अखाद्य भोजनको, रसायनयुक्त भोजनको, बासी भोजनहरूको, केमिकल भाँडा, केमिकल पकाउने तरिका, तेल आदि कुरा आहारमा एकदमै धेरै मिसावट भएर हाम्रो स्वास्थ्य, शरीरका सबै आयामहरू बिग्रेका छन्। बजारमा उपलब्ध रेडिमेड, बासी, प्रशोधित, डिब्बाबन्द, रसायनको मिसावट, अति गुलिया, अति नुनिला आहारले हाम्रो शारीरिक शरीरका साथसाथै अन्य शरीरहरूलाई पनि शरीर अथवा शरीरका सबै आयामहरूलाई अत्यन्तै नकारात्मक किसिमले हानि पुर्याउँछन् र हाम्रो जीवनमा अनावश्यक तनाव खडा गर्दछन्। तसर्थ मानिसको तनावरहित जीवन व्यवस्थापनका लागि आहार व्यवस्थापन हुनु पहिलो तथा अत्यावश्यक विषय हो। दोस्रोमा विहारका अन्तर्वस्तुभित्र प्रवेश गरौँ। तनावरहित जीवन व्यवस्थापन गर्न आहार जत्तिकै महत्त्वपूर्ण भूमिका विहार तथा व्यायाम तथा योगासन अथवा योगासनभित्र पनि योगासन, प्राणायाम, ध्यानका गतिविधिहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। शरीरका लागि अत्यावश्यक पर्याप्त विहार तथा व्यायाम पुगेन भने प्रत्यक्ष रूपमा शारीरिक शरीरमा र शरीरका अन्य आयामहरूमा तथा स्वास्थ्यका अन्य आयामहरूमा अप्रत्यक्ष रूपमा प्रभाव पर्दछ। समग्र स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्न नदिन हामीले हाम्रो शरीर र स्वास्थ्यको प्रकृति तथा अवस्था अथवा उमेर अनुसार सन्तुलित आहारका साथसाथै विहार तथा व्यायाम अथवा योगासनका उचित विधि तथा पद्धतिहरूलाई आफ्नो दैनिकी बनाउनु अति आवश्यक हुन्छ, किनकि हामीले आफ्नो शरीर तथा यसका आयामहरूलाई जस्तो किसिमको व्यवहार गर्छौँ, हाम्रो शरीरले पनि हामीप्रति त्यस्तै किसिमको व्यवहार प्रकट गर्दछ। राम्रो व्यवहार गर्यौँ, राम्रो खाना दियौँ, हामीलाई सुख दिन्छ, खुसी दिन्छ। नराम्रो व्यवहार गर्यौँ, हेरविचार गरेनौँ, नराम्रो खाना शरीरमा हालिदियौँ, उसले त्यही अनुसारको प्रतिक्रिया हामीलाई महसुस गराउँछ, बिमारीको माध्यमबाट, बेचैनीको माध्यमबाट, अशान्तिको माध्यमबाट आदि। विहार तथा व्यायामको रूपमा दैनिक तथा दिन बिराएर walking, jogging, gym, aerobic training, trekking, hiking, खेलकुद, पौडी, योगासन तथा प्राणायामका गतिविधिहरू गर्न सकिन्छ। तर अहिलेसम्मको खोज तथा अनुसन्धानका तथ्याङ्कहरूले उजागर गरे अनुसार सन्तुलित विहार तथा व्यायामका लागि सबैभन्दा सहज, प्रभावकारी र सबैलाई व्यवहारिक हुने, कुनै प्रकारका नकारात्मक प्रभावहरू नभएको योगासन तथा प्राणायाम र ध्यान अथवा समग्रमा योग साधना नै हो, जसले शरीरका पाँचैवटा आयामहरूमा सकारात्मक प्रभाव पार्दछ र तनावरहित जीवन व्यवस्थापनमा प्रत्यक्ष सहयोग पुर्याउँदछ। यसकारण विहारको अत्यन्तै धेरै महत्त्व हुन्छ, किनकि हामीले खाद्य आहार लिन्छौँ अथवा जे पनि किसिमले हामीले ऊर्जा जगाउँछौँ हाम्रो शरीरमा, त्यो ऊर्जालाई व्यवस्थित गर्ने व्यायामले हो।
योगासनले हो। खास गरिकन चाहिँ योगासन प्राणायामले हाम्रो शरीरको ऊर्जालाई व्यवस्थित गर्छ, नचाहिने ऊर्जालाई जलाउँछ, चाहिने ऊर्जालाई राख्छ अथवा जुन अवस्थामा चाहिएको हो त्यही अवस्थामा खर्च गराउँछ, सङ्ग्रहित गरेर राखेर। यसकारण हामीले आहार महत्त्वपूर्ण छँदैछ, किनकि अन्नपानीको शरीर हो र आहारबाट प्राप्त भएको ऊर्जालाई व्यवस्थित गर्नलाई विहारको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यदि हामीले आफ्नो शरीर, उमेर, अवस्था, परिस्थिति अथवा स्वास्थ्य अवस्था अनुसार विहार गरेनौँ तथा हामीले आफ्नो शरीर चलाएनौँ, व्यायाम गरेनौँ भने त्यही आहारबाट लिएको ऊर्जा नै हाम्रो शरीरमा रोगको रूपमा देखिन्छ। बढी ऊर्जा बढी खानेकुरा खायौँ तर पचाएनौँ अथवा ऊर्जा जलाएनौँ भने त्यही ऊर्जा नै बढी क्याल्सियम, बढी भिटामिन, बढी मिनरलहरूको कारणले कतै पत्थरी जम्ने, कतै घाउ आउने, कतै कोलेस्ट्रोल जम्ने जस्ता समस्याहरू भएर हामीलाई विभिन्न प्रकारका शरीरभित्रैबाट उत्पन्न हुने बिरामीहरू अथवा अस्वस्थताहरू देखिन्छन्। यसकारण आहार सँगसँगै विहारको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसै गरी विचारको अझ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, किनकि हामी तेस्रो शीर्षक विचारमा प्रवेश गर्दैछौँ। यसका अन्तर्विषयहरूमा विचार, आहार र विहार महत्त्वपूर्ण भए पनि यी दुईटालाई हामीले सन्तुलित गर्दा गर्दै पनि विचार हाम्रो सन्तुलित छैन भने सन्तुलित विहार र सन्तुलित आहारले पनि हाम्रो शरीरमा सही ढङ्गले काम गर्न सक्दैन। यसकारण विचार यति महत्त्वपूर्ण छ, किनकि विचार नै मानिस हो भनिन्छ। हामीले नियमित रूपमा ग्रहण गर्ने आहार र विहार अनुसार नै हाम्रो विचार तथा व्यवहार बन्दछ र जीवन व्यवस्थापनका लागि व्यवहारको तथा विचारको अझ बढी महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मानिसले सबैप्रति आफ्नो व्यवहार तथा विचार सही तथा सकारात्मक राख्नु पर्दछ। यसका लागि सदा इमान्दारीपूर्वक सदा सद्विचार सत्कर्म गर्नुका साथसाथै सबैप्रति प्रेमका सबै तहहरू, सानालाई स्नेह गर्ने, समकक्षीसँग मैत्रीभाव राख्ने, जीवनसाथीलाई माया गर्ने, ठुलालाई श्रद्धा गर्ने, निमुखालाई दया तथा करुणा, सम्माननीय छवि तथा आराध्य देवहरूलाई भक्ति, प्रकृतिलाई संरक्षण आदि गतिविधिहरू जीवनमा अनिवार्य रूपमा अनुसरण गर्नुपर्दछ र आफूमा आश्रित तथा परनिर्भर जोसुकै मानिसहरू, प्राय गर्भवती आमा अनि सानो बच्चा, बिरामी, अशक्त व्यक्ति, वृद्ध व्यक्तिको सेवा गर्नुपर्दछ। सबैको अधिकारको संरक्षण तथा सम्मान गर्नुपर्दछ। तर वर्तमान समयमा आधुनिक, अझ भनौँ अत्याधुनिक तथा उत्तराधुनिक जीवनशैलीमा यस्ता खालका चालचलनहरू चलेको जीवनशैलीले मानिसको आहार, विहार र विचारलाई असन्तुलित, विकृत तथा दूषित बनाउँदै लगिरहेको छ र मानिसको स्वास्थ्य, सुख, खुसी, समृद्धि, सफलता, शान्ति, आनन्द तथा पुरै जीवन नै असन्तुलित, अव्यवस्थित, तनावग्रस्त तथा अस्तव्यस्त बनाउँदै लगेको छ। यसकारण हिजो आजको व्यक्ति, हिजो आजको मानिस अत्यन्तै तनावग्रसित भएर जीवन जिउन बाध्य भएको छ। तसर्थ समग्रमा शरीर, मन, भाव, बुद्धि, आत्मा, मन, आत्मा, चेतना र यसका सबै आयामहरू तथा समग्र जीवनलाई नै राम्ररी बुझेर सदा स्वस्थ, सन्तुलित र व्यवस्थित राख्ने प्रयास गर्नुपर्छ हामीले। र दीर्घकालीन ढङ्गले नकारात्मक तनाव तथा समग्र जीवन व्यवस्थापनका लागि पोषणयुक्त सात्विक भोजन गरौँ, सन्तुलित व्यायाम तथा योगासन, योग साधना गरौँ, सबैप्रति आफ्नो व्यवहार तथा विचार सही राखौँ, सत्कर्म गरौँ, कल्याणको भाव अपनाऊ, आफ्नो जीवनशैली सुधारौँ, प्रकृति मैत्री तथा प्राकृतिक बनाऔँ सकेसम्म, किनकि हामी पञ्चतत्त्वले बनेका छौँ। पञ्चतत्त्वसँगै जति हामी नजिक हुन्छौँ, पृथ्वी, जल, अग्नि, वायु, आकाशसँग, त्यति नै हामी स्वस्थ हुन्छौँ, तनावरहित हुन्छौँ, जीवन व्यवस्थित हुन्छ हाम्रो। यसका साथै जीवन सन्तुलित तथा व्यवस्थित बनाऊ, हर प्रकारले सदा तनावमुक्त जीवन व्यतीत गरौँ र यसका लागि आफ्नो शरीर, मन, भावना, बुद्धि, चेतनालाई पढौँ अथवा स्वाध्याय गरौँ, बुझौँ तथा पर्याप्त स्वाध्याय गरेर र आवश्यकता अनुसार तनावरहित जीवन व्यवस्थापनका आध्यात्मिक र मनोवैज्ञानिक विधि तथा पद्धतिहरूको अनुसरण गरेर आफूलाई हर प्रकारले तनावबाट निवृत्त राखौँ र जीवनलाई हर प्रकारले सकेसम्म राम्रो पारेर व्यवस्थापन गरौँ, जीवनका सबै आयामहरूको हेरविचार गरौँ। यसपछि मात्रै हामी तनावबाट निवृत्त हुन सक्छौँ र जीवन व्यवस्थित बन्न सक्छ।
हामीले तनाव व्यवस्थापनका वैज्ञानिक विधिहरूको यो पाठको वाचन यही सम्पन्न गरेका छौँ। भिडियो अलि लामो हुने भएकोले हामीले अर्को भागमा अर्को शीर्षक लिएर आउनेछौँ र अर्को भागको हाम्रो शीर्षक रहनेछ मन तथा भावना अर्थात् मनोविज्ञानको व्यवस्थापन हामी कसरी गर्न सक्छौँ। अर्को श्रृङ्खलामा फेरि हामी भेट्नेछौँ नयाँ शीर्षकको साथमा। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।